अभियन्ता बिनु म्याम यतिखेर हामीसँग संवादको लागि जोडिनु भएको छ। म्याम नमस्कार, स्वागत छ।
हस्, धन्यवाद।
म्याम आराम हुनुहुन्छ नि?
हजुर ठिक छ।
होइन, हर्काजीले यतिखेर ठ्याक्कै चाहिँ के भन्नुभयो भन्दाखेरि हामी चाहिँ श्रमदानतिर दौडिँदैछौँ, तपाईँहरू हुल हुज्जत चाहिँ लगेर तपाईँहरू पार्टी प्यालेसमा जानुहोस्, रमाइलो गर्नुहोस् भनेर स्याटर हान्नुभयो नि।
होइन, सटारै हानेर राजनीति गरिन्छ भने मलाई चाहिँ अर्को श्रम गर्नु नराम्रो काम होइन, राम्रो काम हो, श्रम पनि गर्नुपर्छ। तर प्रशिक्षण दिएको किनभने नयाँ अनुहारहरू सभासद भएर आउनु भएको छ, नयाँ अनुहारहरूबाट गल्ती हुन्छ भनेर त्यो एउटा हामी स्कुल किन जाने त?
हजुर
पढ्नको जाने हो, ज्ञान लिनको जाने हो नि त।
हो,
त्यो स्कुल हो, त्यहाँ प्रशिक्षण दिएको हो। यो कुरा पनि बुझ्नु जरुरी छ नि त। खालि नराम्रो काम मात्रै कमेन्ट र नराम्रो कुरा गरेर मात्रै आफू हाइलाइटमा आउने कुरा त्यो चाहिँ राम्रो लागेन है,
तपाईँले चित्त बुझे
मलाई चित्त बुझेन। हर्कजीले श्रम गर्नुहुन्छ, ठिक छ, श्रम गर्ने राम्रो काम हो, तर श्रम गर्ने आधारमा अर्कालाई होचियार गर्ने होइन नि त। आफ्नो काम आफूले गर्ने हो, अर्काले गरिरहेको कामलाई चुप लाग्ने हो नि त।
होइन? हर्काजीलाई जाँगर त पक्कै पनि चल्छ होला है।
हजुर
जस्तो अब उहाँले के अभियान छेड्नुभयो भने त्यो अभियानको लागि करोडौँको सहयोगसम्म आउने रहेछ क्या।
हजुर,
भनेपछि अब अलिकति जाँगर पनि उहाँलाई राम्रै छ।
होइन करोडको त हेर्नुहोस्, हामी नेपाली जनता कस्तो छौँ भने नि, काहीँ विकास हुन्छ भनेपछि हामी लागि परी गर्छौँ। सक्नेले करोड देलान्, नसक्नेले 10 रुपियाँ मात्रै भए पनि सहयोग गर्छौँ। हामी सहयोगी भावनाको नेपाली जनता छौँ। त्यसैले गर्दा एउटा राम्रो पुल बनाउँछु भन्दा हामी जनता नगर्ने त, हाम्रा जनताहरूलाई सुविधा हुने काम हामीले नगर्ने त। त्यसैले गर्दा हामी सहयोगी दाता बन्न खोजेका हौँ।
पक्कै पनि। जस्तो बिनु म्याम उहाँले अस्ति ठ्याक्कै चाहिँ अब बालेन शाहभन्दा जवाबदेहिताको हिसाबले रवि लामिछाने धेरै राम्रो हो, राजनीतिक गुण भएको व्यक्ति हो, त्यो भएको कारणले गर्दाखेरि प्रधानमन्त्री हुनुपर्छ भनेर अस्ति भन्नुभयो।
हजुर
बिचमा फेरि हामी मिलाएर जानुपर्छ भन्नुभयो, यतिखेर फेरि रवि नै प्रधानमन्त्री बन्नुपर्छ भनेर फेरि छेड्नु भएको छ।
हजुर, हेर्नुहोस्, आपकी बार बालेन सरकार भनेर हरेक हामी नेपाली 3 करोड जनताले भोट हालेको बालेनलाई। कहाँ अघि भर्खर म एउटा पसलमा गएको थिएँ, त्यहाँ पसलमा जाँदा भोट कैमा हाल्नुभयो, मैले यत्तिकै सोधेँ उहाँलाई जिस्काएर, अनि बालेनलाई तपाईँको यहाँ बालेन हो त, यहाँ झापामा पो बालेन भने त हामीले त घन्टीमा हालेपछि बालेनलाई जान्छ भनेर हाले। अब हामी नेपाली त्यति अन्धभक्त भएर बालेनको लागि भनेर हालेका हौँ भोट। पक्कै पनि रवि खन्याएको।
मत हालेको होइन, मत खन्यायो हो।
त्यसैले गर्दा को कस्तो राम्रो नराम्रो भन्दा पनि महानगरपालिका त्यस्तो राम्रोसित चलाएर गएको मान्छेले के देश चलाउन सक्दैनन् होला र? बोलेर बोलेर गर्ने होइन नि त, काम गरेर देखाउने जनतालाई। हामीलाई बोली चाहिएको होइन, बोली त हामीलाई केपी शर्मा ओलीजीको बोली, शेरबहादुर देउबाजीको बोली, प्रचण्डजीको बोलीले वाक्क बेक्क र बान्ता भइसकेर त नबोल्ने व्यक्ति चाहिएको नि। हामीलाई काम प्यारो हो, बोली प्यारो होइन। त्यसैले त काम गर्ने व्यक्ति को भन्दा बालेन्द्र शाह।
अब यतिखेर चाहिँ प्रचण्डले के भन्नुभएको छ भने हाम्रो केन्द्रीय सदस्यको आधाभन्दा बढी मान्छेहरूले घन्टीमा भोट हालेछन्, सबलाई कारवाही गर्छु भन्नुभएको छ।
हेर्नुहोस्, त्यही हो जनलहर, सबैबाट वाक्क दिक्क। हामीले कतिसम्म उहाँहरूलाई चिच्चाहट बनाएका रहेछौँ, हामीसँग कति रुष्ट भएका रहेछन् भनेर त्यसरी मूल्याङ्कन गर्ने हो, कारबाही गर्ने, जनताको छोरछोरीलाई कारबाही गर्ने। उहाँहरूलाई भोट हालेन भनेर उहाँहरूले तलब दिएर राख्नु भएको छ नेपालीलाई, उहाँहरूलाई जे उनीहरूले जे भने त्यही हामी कठपुतली हो, नाच्नुपर्ने।
उहाँको त केन्द्रीय कार्यालय सदस्य हो नि
यस्ता अभिव्यक्तिले गर्दा धन एक सिट आएको थियो, त्यो एक सिटबाट पनि उहाँहरू जिरो हुनुहुन्छ यस्तो अभिव्यक्ति दिँदै जाने हो भने।
होइन, उहाँको त केन्द्रीय सदस्य हो, त्यो हिसाबले उहाँले भन्न पाइन्छ होला नि त पार्टीको
भन्न पाइन्छ, तर भोट त आफ्नो इच्छा हो नि। म पार्टीमा लागेँ भन्दैमा मैले त्यही पार्टीमै हाल्नुपर्छ, मैले चित्त नबुझे मान्छेलाई त नहाल्न नि पाउँछु नि त, त्यो मेरो अधिकार हो नि त।
हिसाबले। होइन, भर्ना पनि यतिसम्म हार्यो नैतिकताको हिसाबले। अब यतिखेर गगन थापाले राजीनामा दिइसक्नु भएको छ, त्यो स्वीकृत गर्नको लागि आज बैठक बस्दै हुनुहुन्छ। विश्वप्रकाशलाई सभापति मानेर सभापतिको कुर्सी खाली राखेर चाहिँ यतिखेर बैठक बस्दै हुनुहुन्छ उहाँहरू।
हजुर हजुर,
गगन थापा अनुपस्थित हुनुहुन्छ। यो के हो? यो दिन खोजी म दिए जस्तो गर्छु, तपाईँ लिए जस्तो गर्नु, स्वीकृत नगरे जस्तो गर्नु भनेर यो रोइलो गर्न खोजेको भनिरहेको
ले जस्तो गर्ने यो सबै राजनीतिक खेल हो, यो भागबण्डाको कुरा हो। भोलि हिजो अस्ति चुनाव अगाडि चाहिँ गगनजी म प्रधानमन्त्री बन्न पाइहाल्छु, मैले जितिहाल्छु, तराईमा गएर सर्लाहीमा म बहुमतले जितेर आइहाल्छु, म प्रधानमन्त्रीको दावेदार हुन्छु भनेर उहाँले भत्त न पत्त विशेष अधिवेशन बोलाएर देउबाजीलाई पछारेर आफू सभापति बनेर चुनाव लड्न जानुभयो।
एकदम।
चुनावमा भारी मतले गिरावट आयो, उहाँ पतन हुनुभयो। त्यसपछि अब के गर्नु, लाज भयो, र अहिले आएर राजीनामा दिनु, उहाँले राजीनामा दिने नै होइन। उहाँले पहिलेबाट विशेष अधिवेशन बनेर आफू सभापति किन बन्नुभयो त? उहाँले त्यही खेल खेलिसक्नु भएको छ। त्यसैले गर्दा नि यस्तो खेल नि नेपाली जनतालाई घिन लागेर नि नेपाली जनताले अहिले खोलो सरी रास्वपालाई विश्वास गरे, नयाँ पार्टीलाई विश्वास गरे।
एक थरीले त जस्तो प्रतिपक्षको रूपमा गगन थापा जस्तो मान्छे पनि चाहिन्छ भन्न थाल्नु।
हेर्नुहोस्, गगन थापाजी झुटको खेती नै गरेर नै उहाँ गगन थापा भनेर हामी त एकदम माया गरेको व्यक्ति, उहाँ चाहिँ युवा नेता, एकदम नै सक्षम नेता ठान्थ्यौँ, तर उहाँले कागजको खोस्टो प्रमाण छ भनेर झुटको खेती गरेर नि उहाँ अहिले पतन हुनुभएको हो। झुटको खेती नगरौँ, राजनीति गरौँ, झुट नबोलौँ।
बिनु म्याम, यतिखेर जस्तो भनौँ न चाहिँ अब अलिकति रास्वपाको यतिखेर अभिमुखीकरण जुन प्रोग्राम सम्पन्न गर्नुभयो त्यसको यतिखेर सर्वत्र चर्चा भइरहेको छ।
हजुर हजुर
रवि लामिछानेजीको जुन हिसाबले सम्बोधन आयो त्यसमा सबले तारिफ गर्नुभएको छ होइन।
हजुर हजुर
तर यतिखेर जनताको समस्या थाती राखेर जनतालाई यतिखेर तपाईँको यति पिर कष्ट परेको छ, अभावमा छ, मुखमा लाउने माड छैन, कुन्नी के भने जस्तो यतिखेर तपाईँको चाहिँ अब रास्वपाको चाहिँ 5 स्टार होटलमा गएर यतिखेर उहाँले प्रोग्राम गर्नुभयो नि।
हजुर
पहिलो दिन त तपाईँको नाचगान यताउता चितपरिचितमै बिताउनु भयो, दोस्रो दिन अलिअलि चाहिँ अब रविजीको भाषण आयो।
हजुर
यो प्रशिक्षण के एकदमै कतिको मूल्यवान ठान्नुहुन्छ?
हजुर। हेर्नुहोस्, 5 स्टारको कुरा गर्नुभयो, अब सभासद भइसकेको मान्छे के हामी एउटा पार्टी प्यालेसमा गएर गर्न पनि सक्थ्यौँ, नगर्न सक्ने होइन, तर एउटा मर्यादाको क्रममा पनि भयो। त्योभन्दा पनि प्रशिक्षण दिनलाई भर्खर आला काँचा राजनीति नबुझेको, भर्खर आला काँचा सबै ठाउँबाट सम्मिलित भएपछि उहाँहरूलाई प्रशिक्षण दिन जरुरी पनि थियो। त्यसलाई नै इस्यु बनाएर एउटा चिया र पानी खाएर बिस्किट खाएर बसिरहेका मान्छेलाई वाइन र हुस्की खाएको भनेर आरोप पनि लगाइयो। यो पनि गलत हो नि। उहाँहरूले कुखुरा होइन, उहाँहरूले के अरे कुखुराको साप्रा तान्नु पनि भएको छैन र रक्सी चेस पनि गर्नु भएको छैन।
चिया बिस्कुट मात्रै त होइन होला
यसमा एआईबाट बनाएर रास्वपाको बदनाम गर्न खोज्यो, यो पनि त गलत हो नि। अरू नेताहरूले गएर 5 स्टारमा एभरेस्ट के र उहाँ सोल्टीमा गएर गर्दा चाहिँ कसैको टाउको दुखेन। एउटा रास्वपाले गएर एउटा प्रशिक्षण दिँदा आफ्नो सभा के अरे यो समानुपातिकबाट र प्रत्यक्षबाट आएको सभासदहरूलाई प्रशिक्षण दिँदा यत्रो रोइलो भयो जनतालाई। उहाँहरूको सरकार बनेको छ र जनताहरूलाई अहिले ग्यास अभाव गरे, रास्वपा अहिले सरकारमा छ र रास्वपाले ग्यास अभाव गरे हो, कस्तो नबुझेको के मान्छेहरूले।
होइन?
र अनि
पार्टी कार्यालयमा पनि प्रशस्त ठाउँ थियो त्यहाँनिर, भनौँ न त्यहाँनिर पनि प्रशिक्षण दिने ठाउँहरू थियो होला नि
एकदम नै गलत, पार्टी कार्यालयमा ठाउँ पुग्दैन, किनभने धेरैजना हुनुहुन्थ्यो, त्यसमा पत्रकारहरू पनि जानुपर्ने अवस्था भएर ठाउँ नपुगेकै कारणले त्यहाँ गएर गर्नुभएको हो।
होइन। तपाईँको त्यहाँनिर जस्तो भनौँ न अब तपाईँले भने जस्तो अब त्यहाँ क्यामेरा अलाउ गरेको थिएन अथवा चाहिँ मोबाइल अलाउ गरेको थिएन, त्यहाँभित्र फोटो खिचेको चिजहरू यति फोटोहरू बाहिर आए, आशिका तामाङले त लेन्सै लाएर गएको भन्ने खालको कुराहरू चर्चामा आयो।
हेर्नुहोस्, मोबाइल साइलेन्समा थियो, पक्कै पनि हो, क्यामेरालाई इन्ट्री थिएन, किनभने त्यहाँ आफ्नो इन्टरनल प्रशिक्षण दिएको। हामीले के गर्नुपर्छ अब जनतामा, हामी कमाउन आएको होइन, हामी जनतालाई रमाउन आएको, जनतालाई राम्रो गर्नको लागि हामी चुनिएर आएको हो भनेर त्यो प्रशिक्षण कार्यक्रममा क्यामेराले लगेर टेढो मेरो क्यामेरा सबै आफ्नो मात्रै हुँदैन नि त, अरूको क्यामेराले आएर जे पाए त्यही खिचेर र हाम्रा भर्खरका प्रतिनिधि सभामा गएका सभासदहरू आला काँचा हुनुहुन्छ, सामाजिक सञ्जालमा जे पनि बोल्दिनु होला भनेर त्यहाँ पत्रकारहरूलाई निषेध गरिएको हो।
म्याम, यतिखेर जस्तो भनौँ न चाहिँ अब उहाँले चाहिँ भनौँ न बिचौलियाको अथवा भ्रष्टाचारीको भने चाहिँ हामी चियासम्म खानालाई जेनजीको अनुहार सम्झिनु भनेर भन्दै गर्दाखेरि जानेर उहाँले चाहिँ अब 5 स्टार होटल टुलिप्समा गर्नुभयो।
एकदम हजुर,
राजेन्द्र शाक्य आफै विवादित मान्छे, पटक पटक धरौटीमा पनि उहाँलाई सहयोग गरेको मान्छे, त्यो विवादित मान्छेकोमा गएर उहाँले 54,000 बिल तिर्ने गरी 2 दिन चाहिँ 84 व्यञ्जन खाएर आउनुभयो नि फेरि
एकदम नै गलत। 84 व्यञ्जन अवश्य पनि खानुभएको छैन, चिया र बिस्कुटमा सीमित भएर आउनु भएको छ उहाँहरू। ल जेसुकै बोल्छ, ल 54,000 त कतिजना हुनुहुन्थ्यो उहाँहरू।
होइन। 54,000 कसरी खर्च भयो एकजनाको होइन, एकजनाको बिल 50 लाखभन्दा बढी बिल तिरेको छ त्यहाँ।
हेर्नुहोस्, सुन्नुहोस्। र अर्को कुरा, तपाईँ धरौटीमा छुटेको बिजनेस व्यापार एक ठाउँमा छ, मान्छे दोषी एक ठाउँमा छ। बिजनेस दोषी मान्छेले बिजनेस व्यापार गर्नै नपाउने हो र? त्यो पनि उहाँको मात्रै एकल संलग्नता छैन त्यो होटेलमा। त्यसैले गर्दा काम गरेर त खानु पर्यो नि त, परिवार त पाल्नु पर्यो नि त।
भनेपछि उहाँको भन्दा बाहेक अरू 5 स्टार होटल थिएन र सामान्य पार्टी प्यालेसमा गर्दा भइन्थ्यो र भन्ने कुरा पनि आयो।
थियो होला, तर आफ्नो अनुकूल जहाँ मिल्छ त्यही गर्ने हो नि त, आफ्नो अनुकूल मिल्नु पर्यो।
हरेक ठाउँको नि। म
ए रास्वपाको अनुकूल चाहिँ 5 स्टार होटल टुलिप्समा, रास्वपाको अनुकूल गाडी चाहिँ मालपानीको 8 करोडमा, यस्तैमा हो लक्ष्य।
एकदम नै गलत। अर्काले जहिले पनि सहयोग गरेको चिजलाई नि सिरोपर गर्नुपर्छ। मलाई तपाईँले यो मोबाइल गिफ्ट दिनुभयो भने चाहिँदैन तपाईँको मोबाइल भने मैले तपाईँलाई फाल्यो भने मैले तपाईँलाई कति अनादर गरेको हुन्छ। अर्काले गिफ्ट दिएर 8 करोडको गाडी चढ चुनावभरि तिमीलाई सुरक्षाको दृष्टिकोणले भनेर दिँदा नचढ्नु त नि, गिफ्ट गिफ्ट नै हो नि।
होइन, बालेनजी आफैले भन्नुभएको छ 1 करोडको तपाईँलाई कसैले सहयोग गर्छ भने चुनावमा 5 करोड त्यो व्यक्तिले चाहिँ अब भोलि रिटर्न लिन्छ, त्यो भनेको चाहिँ एकदमै गलत कुरा हो भन्दा अलिकति भाँसिएर अनि यो गर्ने एउटा भन्ने जस्तो भयो क्या।
एकदम होइन। हेर्नुहोस्, कसैले होइन, कसैले पनि स्वार्थ लिनलाई दिएको रहेछ भन्ने कुरा, त्यो कुरालाई इन्कार गर्ने हो। मलाई आज 1 लाखको फोन दिएर कसैले 5 लाख कमाउनु खोजिया छ भने त्यो कुरा गलत हो। तर सहयोग गरेर तपाईँ चुनाव अवधिभरिलाई 8 करोडको गाडी चढ्नुहोस् भनेर दिँदा त्यसमा पनि त्यो प्रश्न उठाउनु पर्ने जस्तो चाहिँ मलाई लाग्दैन।
पक्कै पनि अब जनतालाई काम माग्दै गएर चाहिँ हिजो रास्वपाको वरिष्ठ नेताहरूले आज जित्नुभयो, जनताले काम दिनुभयो, म्यान्डेट दिनुभयो, आज उहाँहरू सरकार गठनको प्रक्रियामा हुनुहुन्छ।
हजुर,
यतिखेर माइती घरमा सहकारी पीडितहरूको आन्दोलन यति चर्किरहेको छ, अब पैसा फिर्ता धमाधम माग्न थालेको छ, कहिलेबाट सुरुवात हुन्छ, कसरी हुन्छ?
हेर्नुहोस्, एकदम नै सहकारी पीडितको उहाँहरूले समस्या समाधान पनि गर्नुपर्छ। हामीले दुःख गरेर राखेको सहकारीमा त्यो पैसा दुरुपयोग भएको छ। यो पैसा चाहिँ अब यी पुराना दलका नेताहरूले सहकारी ठगेर लगेको पैसा सबै राष्ट्रियकरण गरेर हाम्रो ट्याक्सको उठाएको पैसा र सरकारको पैसा लगेर सहकारी पीडितलाई दिने नै होइन। जुन जुनले ठगेको छ त्यो ठगेको पैसा राष्ट्रिय सम्पत्ति शुद्धिकरणको मुद्दा लगाएर त्यो पैसा राष्ट्रियकरण गरेर उहाँहरूको पैसा चाहिँ जसले खाएको छ त्यो उहाँहरूलाई दिनुपर्छ र सहज रूपमा बाँडिदिनुपर्छ। मेरो पनि आग्रह यही छ, कुनै पनि मान्छेलाई अर्काको ठग्न पाइँदैन र उहाँहरूले प्रतिबद्धता पनि अपनाउनु भएको छ। हामी सहकारी पीडितलाई सरल रूपमा पैसा सबै तपाईँहरूको दिन्छौँ भनेर, तर सरकारी कोट ढुकुटी दिन पाइँदैन। रविजी, बाणीजी, तपाईँहरूलाई औलो ठड्यो भने हामी बसिरहेछौँ। तपाईँहरूले हाम्रो सरकारको ढुकुटीबाट होइन, यी दलाल यी भ्रष्टहरूले कमाएको सम्पत्ति जुन सहकारी ठगेका छन् तिनीहरूकोबाट तपाईँले पैसा लिएर उहाँहरूसँग असुल गरेर तपाईँले सहज रूपमा बाँडिदिनुपर्छ।
तपाईँले भने जस्तै जस्तो भनौँ न, जो जसले ठगी गर्नुभएको छ त्यहाँको समितिको सदस्यहरू होला, पदाधिकारीहरू होला, होइन?
हजुर हजुर,
भनेपछि तपाईँको रविजी आफै जोडिएको चाहिँ जीवी राई यत्रो लामो समयदेखि फरार हुनुहुन्छ, अनि जस्तो भनौँ न उहाँ जस्तै यसरी फरार भएको मान्छेहरूबाट कहिले उठाउने, कसरी उठाउने, त्यसको पनि प्रक्रिया होला नि।
हेर्नुहोस्, चाह्यो भने नि हाम्रो नेपालको कानुन यति कडा छ नि, चाह्यो भने तुरुन्त तुरुन्तै हुन्छ। अब आगामी सरकारमा हामी आश गरौँ, जसले ठगेको छ पैसा त्यो ठगेको पैसा उठाउनलाई अवश्य पनि हामी छन् त खबरदारी गर्ने, हामी खबरदारी गर्छौँ र पैसा सहज रूपमा वितरण हुन्छ।
भनेपछि हजुरको खबरदारी यत्रो समय मान्छे सडक तताउँदाखेरि फिर्ता पाएको छैन,
त्यो बेला त हाम्रो कुरा सुन्नु पर्यो नि, हामीलाई बोलेकै आधारमा लगेर जेल कोचेका होइन केपी शर्मा ओलीको सरकार हुँदा। हामीले खबरदारी गर्दा, किनभने उहाँहरूको सरकारलाई हजुर I love you बा, I love you बा भन्यो भने उहाँहरू ओ फलानु भनेर माया गर्ने, उहाँहरूको विरोधमा बोल्यो कि लगेर हामीलाई जेल कोच्ने उहाँहरूले गर्नु भएन। अब यो नयाँ सरकारले हामीले बोल्न पाउने अधिकार सुनिश्चित गर्नुपर्छ र हामीले खबरदारी गरेको कुरा सुन्नुपर्छ। किनभने उहाँहरू जनताले चुनेर पठाएका, त्योभन्दा पनि खोलो सरी बाढी सरी जनताले विश्वास गरेको पठाएका पात्रहरू हुनुहुन्छ। त्यसैले गर्दा उहाँहरूले खबरदारी अवश्य सुन्नुपर्छ र सुन्न पनि हुनेछ।
प्रतिपक्ष झन् कमजोर हुँदा उहाँहरू कतै चाहिँ निरङ्कुश पो हुने हो।
हामी छौँ नि, प्रतिपक्ष कमजोर भए पनि हामी सजग गराउँछौँ, हामी छौँ खबरदारी गर्ने।
होइन, जो जो बोल्छ झ्याप पार्यो भने तपाईँ
उहाँहरूले नराम्रो काम गरे पनि हामी अगाडि बढेर उहाँहरूलाई तह लगाउन हामी अगाडि बसिरहेछौँ। हामी सभासद बनेर समानुपातिक पाइन्छ कि प्रत्यक्ष पाइन्छ कि भनेर दौडेका छैनौँ, किनभने खबरदारी गर्नु सबभन्दा ठुलो महान व्यक्ति हो।
रास्वपाको भिजनलाई पनि तपाईँले नजिकबाट निहाल्नु भएको छ, लामो समयदेखि रास्वपा नजिक भएर तपाईँसँग सूचना सङ्कलन पनि छ, हरेक कुरा छ।
हजुर,
बिनु म्याम, अब 15,000 मेगावाट चाहिँ बिजुली उत्पादन हुने आधार के हो, के छ यसको योजना चाहिँ?
हेर्नुहोस्, सबभन्दा पहिला यी भ्रष्टाचारीहरूलाई तह लाउनै पर्छ। त्यहाँबाट निकालेको पैसा चाहिँ योजनातिर लाउनुपर्छ। अवश्य पनि हुन्छ, गर्न चाह्यो भने नहुने के छ? जलस्रोतको धनी हाम्रो नेपाल, पानी जति चाहिएको छ हामीलाई चाहिएको भने पैसा हो।
बाहिरबाट आय स्रोत नभए पनि यी भ्रष्टहरूको सम्पत्ति शुद्धिकरण गरे पनि हाम्रो योजना 15,000को योजना मजाले बन्छ।
होइन, तपाईँले भने जस्तो भ्रष्टाचारले त्यति सजिलै कारबाही, तुरुन्तै कारबाही, त्यहाँबाट पैसा आयो तुरुन्तै आउने, त्यो त सम्भव नहोला नि भने।
हेर्नुहोस्, कारबाही गरे सम्पत्ति यहाँ देख्नु भएन, अस्ति जेनजीको आन्दोलनमा अरबौँ पैसा जलेन। यी नेताहरूकैमा अब 500 र 1000को नोट ब्यान्ड गर्ने भनेको छ नि, यो 500 र 1000को नोट ब्यान्ड गर्न नपाए पैसाको ओहिरो देखिन्छ। अरबौँ पैसा नेताको घरमा ट्याङ्कीभित्र र ग्राउन्ड फ्लोरमा लुकाएर राखेका छन्। यो पैसा हामीले राष्ट्रियकरण गर्ने हो भने हाम्रो आयोजना यत्तिकै बन्छ। यहाँ त नेताहरूले नेपाली जनतालाई चुस्नुसम्म चुसेको र दाताहरूले दिएको पैसा पनि लुटेका भएर पो आज कुनै योजना होइन। आफ्नो भुँडी भरेका छन्, आफ्नो परिवारको भुँडी भरेका छन् र आफ्नो जुन नाता गोताहरूको मात्रै भुँडी भर्ने भयो, देश र जनताको लागि कहिले पनि भएन। त्यसैले गर्दा त नयाँ शक्तिलाई चुन्ने हो र अब नयाँ शक्तिले यसको कार्यान्वयन गर्नुपर्छ।
ए एउटै आधार भनेको चाहिँ भ्रष्टाचारीहरूलाई कारबाही हुन्छ, कारबाही गर्छन्, त्यहाँबाट आएको चाहिँ पैसाले योजनामा लगानी गरेर योजना निर्माण हुन्छ, त्यसपछि रोजगारीको सिर्जना पनि सम्भवतः त्यहीँबाट हुन्छ।
हजुर, र अवश्य हुन्छ योजना। हेर्नुहोस्, जहाँ परियोजना योजनाहरू हुन्छ त्यहाँ त जनशक्ति आवश्यक हुन्छ। जनशक्ति आवश्यक भएपछि हाम्रा छोराछोरीले ऊ पाउँछन्, जागिर पाउँछन् र रोजगारको यही सिर्जना भएपछि हामीलाई विदेशमा गएर ढोका ढकढकाउन र अर्काको भाँडा माझ्नु पर्दैन।
भनेपछि यो पहिलो प्राथमिकता तपाईँले भन्दै गर्दा नि अब बालेन शाहले शपथ खाएको लगभग 13 गते चाहिँ अब भनिसकेको छ होइन, सरकार गठन भएको डे वानबाट नै अब कारबाही सुरु हुन्छ उसो भए।
हजुर, कारबाही गर्नै पर्छ। हामी खबरदारी गर्छौँ, बारम्बार खबरदारी गर्छौँ। सबभन्दा पहिला उहाँले जेनजीको जुन 76 जना मार्ने हाम्रो जेनजीहरूको राई र 2500 जनालाई अपायज बनाउनेहरूलाई सबभन्दा पहिला जेल सजाय हुनुपर्छ। त्यसपछि मात्र भ्रष्टाचारको लागि यिनीहरूले भ्रष्ट गरेको सबै सम्पत्ति राष्ट्रियकरण गरेर यिनीहरूलाई जेल खोज्नुपर्छ। अनि त्यसपछि योजनाहरू सुरु गर्ने हो। पहिला त हाम्रा 76 जना छोराछोरीलाई न्याय दिनुपर्छ।
भनेपछि यो 100 दिनमा गर्ने करारनामा बाचा पत्रहरू यिनीहरू अब लगभग लगभग 100 दिनमा अलपत्रै हुने सम्भावना देखियो त।
एकदम अलपत्र हुँदैन। गर्न चाह्यो भने नि मान्छेले एक दिनमा पनि गर्न सक्छ। भोलि गएर बालेनजी 13 गते जुन प्रधानमन्त्रीको शपथ खाँदै हुनुहुन्छ, 14 गतेदेखि उहाँले काम सुरु गर्न थाल्नुभयो भने काम गर्नलाई हेर्नुहोस्, जनशक्ति काम कसरी गर्ने भने सबजना आतुर भएर बस्नु भएको छ, हामी काम गर्न पाइन्छ कि पाइँदैन भने। त्यसैले चाह्यो भने भइहाल्छ नि। यहाँ त पहिला भ्रष्ट नेताहरूले खान पाइन्छ कि पाइँदैन भन्ने थियो, अब आउने नेताहरूले काम गर्न पाइन्छ कि पाइँदैन भनेर आफ्नो अस्तित्व बचाइराख्न भने उहाँहरूले काम गरेर जनताको मनोबल जित्नुहुन्छ। हेर्दै जानु होला।
यतिखेर गरिब देशको बन्नेवाला प्रधानमन्त्री 5 स्टार होटलमा बसेर पुरै योजना बनाउँदै हुनुहुन्छ यतिखेर
एकदम हेर्नुहोस्, योजना बनाउनलाई 5 स्टारमा बसे नि, 2 स्टारमा बसे नि, र घरमै बसे पनि योजना योजना नै बनाउने हो। हामी किन उहाँहरूको मात्र हामी विरोध गर्छौँ? 5 स्टारमा खायो अरे किन नेताहरूले 5 स्टारमा खाने हुँदैन? पहिलाका नेताहरूले 5 स्टारमा खाँदा कुनै कुरा हुँदैन थियो, तर रास्वपाले एउटा पानी खायो नि हुस्कीको कुरा आउँछ, चिया खायो भने ब्रान्ड खाएको भन्ने हुन्छ, अनि एउटा बिस्किट खायो भने कुखुरा लुसेको साँप्रा लुसेको हुन्छ। भनेपछि किन यतिसम्म नयाँ आएको पार्टीलाई हामी गिराउन कोसिस गर्छौँ?
होइन।
पहिला हामी सहयोग गरौँ न, उहाँहरूलाई साथ सपोर्ट दिउँ न। अहिले मनोबल गिराउने होइन नि, हामीले उहाँहरूलाई त अहिले प्रोत्साहन गर्ने हो, जब सरकारै बनेको छैन।
नयाँ पनि पुरानै शैली पछ्याउन थाल्यो भन्ने खबरदारी छ यसरी
एकदम हामी खबरदारी गर्छौँ त्यसको लागि। पुरानो शैली हेर्नुहोस्, पुरानो शैलीमा बन्ने भएदेखि बालेनले 18वटा मात्रै मन्त्रालय राखौँ भन्दैन थिए होलान्, सबैलाई मन्त्री दिएर फेरि हाइहाईको पात्र बन्थे होलान्।
हिजोको दिनमा नि
किनभने हाम्रो नेपाली जनताको रगत पसिनाको ट्याक्सको कमाइ दुरुपयोग गर्ने होइन, हामीले चाहिँ लगेर योजनाहरूमा कार्यान्वयन गर्नुपर्छ भनेर उहाँले मन्त्रीलाई दिने तलब पनि के अरे योजनामा लाउनुपर्छ भनेर उहाँले 18वटा जम्मा मन्त्रालय गर्दै हुनुहुन्छ। भनेपछि यो त एउटा उपलब्धि हो नि, यसलाई हाई हाई गरौँ न।
होइन, मैले तपाईँलाई जोड्न खोजेको हिजोको दिनमा चाहिँ ठ्याक्कै यो सत्ताको विषयमा, सरकार गठनको विषयमा 5 स्टार होटलमा टक्क बसेर केपी ओली, शेरबहादुर देउवा र प्रचण्ड बिचमा छलफल हुन्थ्यो। अब हिजोको सिनेरियो ठ्याक्कै अलिकति उल्टो चेन्ज गर्दा कुर्सी त्यही, ठाउँ त्यही, तर मान्छे फरक भनेको रवि लामिछाने, बालेन शाह, डिपी अर्याल र यता चाहिँ हाम्रो के कार्कीजी के भन्नुभयो एकजना चाहिँ उपसभापति हुनुहुन्छ नि, उहाँ चारजनालाई देखियो कि सिनारियो भनेपछि सिनारियो एउटै आयो।
हजुर, एकदम नै गलत। कुनै पनि गठबन्धन होइन, कुनै पनि गुटबन्दी पनि होइन, गठबन्धन पनि होइन, र मिलेर जाने सरकार होइन, एकल सरकार बन्दैछ।
अब आलो पालो बुद्धि हो।
उहाँहरूले योजना बनाउँदै हुनुहुन्छ, खाका तयार गर्दै हुनुहुन्छ, कहाँ कति योजना उ गर्ने भनेर र मन्त्री को बस्ने भनेर उहाँहरू छलफलमा जुट्नु भएको छ र जनताले काम माग्नु भएको छ, त्यो कामको मूल्याङ्कन गरेर कहाँ कस्तो योजना ल्याउनुपर्छ भनेर उहाँहरूले छलफल गर्नु।
खासमा त्यो योजना चाहिँ प्रशिक्षण कार्यक्रममा हुनु पर्थ्यो क्या, त्यो चाहिँ
हेर्नुहोस्, त्यो त भर्खर नयाँ आएको मान्छेहरूलाई त प्रशिक्षण दिनेमा यो योजना यहाँ गर्छु यहाँ गर्छु भनेर अहिले गर्ने बेला होइन नि त। उहाँहरू चारजना बसेर मुख्य मेन व्यक्तिले बसेर गर्नुभएको
ए जनताले त तपाईँको चाहिँ अब यो राम्रो उपयुक्त क्यान्डिडेट देखाएर हाम्रो प्रतिनिधि भनेको उहाँ नै हो भनेर भोट हालेको नि, भनेपछि जनताले राम्रो मान्छे चाहिँ यसपालि छाने नछानेको हो।
एकदम नै गलत। राम्रो भएर एजुकेटेड हुनुहुन्छ, हेर्नुहोस् पढे लेखेको कति हुनुहुन्छ, 8 कक्षा पास भए कोही पनि हुनुहुन्न नि त। पढे लेखेको दिग्गज विद्वान व्यक्ति संसद भवनभित्र छिर्दै हुनुहुन्छ। के रे ते बेने भनेर त्यस्तो पढ्न नजान्ने होइन नि त। सरर इङ्ग्लिसमा भन्नुहुन्छ कि नेपालीमा भन्नुहुन्छ कि कुन चाहिँ भाषा प्रयोग गर्ने, त्यस्तो पढे लेखेको सुदन गुरुङजी मात्र होइन, हरेक व्यक्ति पढ्न त पहिलाका सांसदहरूले देख्नु भएको थियो, एउटा महिलाले भाषण गरेको सुन्नु भएको थियो, अब के रे के रे भनेर त्यस्तो त्यस्ता सांसद आएको थिए पहिला।
ए तपाईँले सुदन गुरुङजीलाई भन्न खोज्नु भएको?
अब अहिले हेर्नुहोस् एजुकेटेड एकदम सुदनजी पढे लेखेको मान्छे हो नि, त्यसैले गर्दा
मलाई सुदनजी पनि त्यस्तै लाग्छ त अहिले। होइन सुदनजी तपाईँको उहाँलाई चाहिँ अब उच्चारण गर्न अभिमुखीकरण भन्न थाल्नुभयो भने त उहाँ त पकाउनुहुन्छ फेरि।
त्यो कस्तो भने उहाँले भाषण नगरिरहेको, बढी बोलचाल नगरिरहेको भएर अब सदनमा गइसकेपछि उहाँले पनि त्यो प्र्याक्टिस गर्दै जानुहुन्छ र बोल्ने उहाँलाई बानी पर्छ। उहाँले पढ्न नजानेर बोल्न नजाने होइन नि त। हाम्रा पहिलाका सांसद त बोल्नै नजाने पढ्नै नजानेर नि लेखेर दिएको कुरा सुद्धा पढ्न जानेका थिएनन्।
त्यस्ता विद्वानहरू जन्माएर के अरे चाहिँ चुनेर पठाएको उसमा प्रशिक्षण कार्यक्रममा पानी खानुपर्छ, टोयलेट जानुपर्छ भन्ने खालको सामान्य किसिमको कुराहरू चाहिँ प्रशिक्षणमा आयो नि त विनिमय।
हेर्नुहोस्, के पानी खानुपर्छ भने नराम्रो हो र?
त्यो पनि आयो हो,
पानी खानु नराम्रो हो, टोइलेट जानु नराम्रो हो र? त्यो त एउटा हेर्नुहोस् त्यही हो नि, शिक्षकले पढाउँदा कि एकैचोटि हामीलाई पहिलेबाट एबिसिडी सिकाउँछ कि ए भनेर यसरी यसरी धर्को तान्नुहोस् अनि ए लेख्नुहोस् भनेर सिकाउँछ त?
यो कुरा पनि आयो कि अभिमुखीकरणमा।
त्यो पहिला सिकाएको हो।
भनेपछि बेसिक क्लास त्यहीँबाट सुरुवात भएको उसो भए।
त्यो त हो एकदम नै सुरुवात, किनभने संसद भवनमा त पहिलोचोटि छिर्ने भएपछि सुरुवात त उहाँहरूले नै सिकाउनु पर्यो। उहाँहरू जाने छिरिसक्नु भएको मान्छेले सिकाउनु भएको हो।
ए यो 48 घन्टाको बिचको दौरानमा श्वास खुवा गर्दै अब उहाँहरू चाहिँ अब संसद भवनमा अब जनताले चाहेको जस्तो प्रतिनिधि बन्छ भन्ने चाहिँ अब ढुक्क भयो। उसो भए
ढुक्क हुनै पर्यो नि, हामीले एकचोटिलाई त हामीले ढुक्क भएर हेर्नु पर्यो नि त। हामीले धेरैको सरकार हेऱ्यो नि त, धेरै नेतालाई हेऱ्यो नि त, अब एकचोटि नयाँ नेतालाई हेरौँ, नयाँ सरकारलाई हेरौँ।
रास्वपा सरकारलाई कहिलेसम्म वाच टाइममा राख्ने हो लिस्ट?
वाच टाइममा होइन, 5 वर्ष उहाँहरूको कामको मूल्याङ्कन गरेर 5 वर्षसम्ममा उहाँहरूले सिङ्गापुर र स्विजरल्यान्डको खोक्रे भाषण होइन, नेपाल चाहिँ बनाएर देखाउनुहुन्छ।
5 वर्ष जनताले कुर्नुपर्ने,
ढुक्क भन्नुहोस्, नेपाललाई नेपालै बनाउनुहुन्छ।
नेपाललाई के बनाउनुहुन्छ?
तर यस्तो कि नेपाल वाउ नेपाल, जब हामी भ्रष्टाचारीको नेपाल भन्थ्यौँ त्यसको दागबाट हटाइदिनुहुन्छ र वाउ नेपाल हुन्छ। हाम्रो पर्यटन त्यत्तिकै हामी भित्र्याउनलाई सक्ने नेपाल बनाउनुहुन्छ र हाम्रो सहयोगदाताहरूले गर्ने सहयोग त्यही अनुसार हुन्छ। हाम्रो यहीँ भएको खोला नाला जडीबुटीदेखि लिएर यहीँ उत्पादन भएको चिज यहीँ प्रशोधन गर्छौँ र यहीँ बिक्री वितरणबाट त्यसबाट आय अर्जन गर्छौँ। काम त गर्छ नि त, गर्न नचाहेर पो यी भ्रष्टहरूले अब नयाँ शक्तिले यो कामको खोजी गर्दैछ र अवश्य पनि नेपाली जनताले रोजगार पनि पाउनेछन्।
आखिर घुमिफिरी तपाईँको देखियो चाहिँ त्यही नै हो। अब एउटै एजेन्डा भनेको पैसा कहाँबाट ल्याउने भन्दाखेरि यो भ्रष्टहरूबाट कारवाही गरेर उठाउने भन्ने कुरा पनि देखियो।
एउटा त्यो भयो, एउटा त उद्योग कल कारखाना पनि खोल्नलाई अब सुरुवात गर्नु पर्यो, योजनाहरू।
पैसा कहाँ छ म्याम? पैसा कहाँबाट ल्याउने हो? पैसा कहाँबाट?
पैसा त उ के भ्रष्टहरूसँग लिने, योजना खोल्ने, त्यसपछि कमाउने आइहाल्छ नि। र हाम्रो औषधिहरू, हाम्रो जडीबुटी छ।
तपाईँले भने जस्तो आज उजुरी गर्ने, भोलि कारवाही गर्ने, पर्सि उहाँबाट पैसा असुल गर्ने,
हेर्नुहोस्, आजको भोलि नै मैले त्यही त भन्दैछु नि, हामी नेपाली जनता कति मूर्ख छौँ नि भने बालेन र रविजी आछन्, अब आजको भोलि नै हामीलाई परिवर्तन गराइदिन्छन्। आजको भोलि नै हाम्रो अब 3 लाख पुग्या छन्, 100 रुपियाँमा आउँछ, अब 200 रुपियाँ पुग्या पेट्रोल 50 रुपियाँमा। यस्तो हामीले अझै अपेक्षा नगरौँ, उहाँहरूले टिपेर लिएर आएर हामीलाई पक्कै पनि दिने होइन, जादुको छडी चाहिँ होइन।
जादुको छडी त उहाँहरूले पनि चलाउने त होइन।
यो कुरा भ्रममा नपरौँ, पहिलाको भन्दा सहज हुन्छ भन्ने कुरा चाहिँ आत्मविश्वास गरौँ।
ए अब चाहिँ पहिलाभन्दा अलिक सहज हुन्छ भन्ने चाहिँ त्यो त समयअनुसार नै होला नि त फेरि।
हुन्छ हजुर, त्यो त समयले बताउँदै जान्छ।
अनि समयअनुसार डेभलप हुने कुरा त भइ नै हाल्छ।
डेभलप भनेर गर्दै नगरिकन डोकामा दुध अट्छ त। मैले बोल्न नै चुप लाएर बसेँ भने के म योभन्दा बोल्न सक्छु त? त्यसैले गर्दा ट्राई गर्ने हो नि त, ट्राई गरेर काम गर्ने हो।
अलिकति पारदर्शितामा नयाँ बन्ने सरकार, बालेन सरकार आफैमा रहस्यमय भएको कारणले गर्दाखेरि पारदर्शीमा चाहिँ अलिक डाउट गरेको छ कि मान्छे।
हेर्नुहोस्, कुनै पनि बोलेर बोली सुन्दा सुन्दा वाक्क बेरदी भएको नेपाली जनता नि बोली सुन्न चाहँदैनन्, काम चाहन्छन्। त्यसैले गर्दा नि 3 मिनटको भाषण बालेनको इनफ थियो। त्यस्तै भाषण गर्ने व्यक्ति चाहियो हामीलाई, के अरे 45 मिनटको भाषण गर्ने नेता चाहियो नि।
ए रविजी चाहिएन, रविजी अलिक बढी
रविजी त गर्नुहुन्छ नि, उहाँले अब पार्टीलाई मिलाएर जानुहुन्छ। म त रविजीलाई गृहमन्त्री बन्नुहोस् भनेर सुझाव दिँदैछु अझ, किनभने यी भ्रष्टहरूको फाइल रविजीले नै खोल्न खोज्नु भएको थियो र आफू जेलमा बस्नु परेको थियो। अब रविजीले यी भ्रष्टहरूको फाइल खोलेर यिनीहरूलाई जेल हाल्नुपर्छ।
भनेपछि त्यसैको तालमेल अहिले गर्दै हुनुहुन्छ, अदालतमा त्यही चलिरहेको छ होइन?
त्यो गर्नै पर्यो, गर्नै पर्यो। किनभने नेपाली जनतालाई लुटेर खानेहरूलाई छोड्न पाइँदैन, नेपाली जनतालाई मार्ने मान्छेलाई छोड्न पाइँदैन। यो हामीले त्यही भएर नै घन्टी छाप।
होइन, रविजीको केस किन जस्तो भनौँ न, अस्ति नै टुङ्ग्याउने कुरा थियो, 1 गते नै सारेर 9 गते पुर्याउनु भयो, त्यही नजिकै भएको फाइल फुत्त मगाउन सक्नु भएन, यो के चलिरहेछ खासमा चाहिँ यो?
हजुर, रविजीले पुर्याउनु भएको हो र? पक्कै पनि होइन नि। अदालतले गरेको काममा रविजीले लिएर आएर लाने उ गरेर गर्ने हो र?
होइन, अदालतले छिटैमा टुङ्ग्याउने कुराकानी भएको थियो है।
खै त अदालतको काम हो नि त्यो त, रविजीको काम हो र? रविजी त जति सक्दो क्लिन चिट पाएर गृहमन्त्री बन्नुहोस् भन्ने हाम्रो त आग्रह छ, तर अदालतको काम हामीले आज छिटै गर र ढिलो गर भनेर हामीले भनेर उहाँहरूले गर्ने होइन नि त। त्यो त क्रमबद्ध अनुसार आउला नि त।
हिजो उहाँको पक्षमा लडेको वकिलले आज फैसला दिने ठाउँमा पुग्नु भएको छ होइन, अथवा इजलासमा हुनुहुन्छ, उहाँलाई मिल्दैन भन्दा पनि जबरजस्ती उहाँले लिने गर्नु भएको छ।
हजुर,
यहाँ के हो, साँठगाँठ चलिरहेको हो?
एकदम नै गलत। साँठगाँठ गर्ने भयो भने रवि लामिछाने एक महिना पनि जेल बस्दैन थियो होला नि सायद। साँठगाँठमै रवि लामिछाने आफूले
यति बेला कुराकानी गर्दैछु म, अहिलेको कुराकानी पहिला।
अहिलेको कुराकानीमा नि साँठगाँठ गरेर रविलाई गर्नुपर्छ छैन, प्रमाणित गर्यो भने जेल जान रवि तयार छन्, ढुक्क हुनुहोस्।
अनि बिना प्रमाण भनेपछि अहिलेसम्म तपाईँको अहिलेसम्म उहाँलाई कारवाही भयो, धरौटी भयो, लामो समय जेल बस्नुभयो, कुनै पनि आधार टेकेको थिएन र?
हजुर, खै त आधार भएदेखि किन जेल सजाय भएन त? 20 वर्ष जेल हालिदिनुहोस् न। म त बारम्बार आवाज उठाइरहेको छु, गलत गर्नेलाई छोड्नु हुँदैन। सुरुवात रवि लामिछानेबाट गरौँ न।
तपाईँ यो पनि मानिदिनुहोस्, नेपाल सरकारको न्यायालय जुन अहिले तपाईँ आफै विश्वास गर्दै हुनुहुन्छ, यो न्यायालयले काहीँ न काहीँ एउटा नजिर टेकेर नै उहाँलाई कारवाही गर्नुभएको होला।
हजुर, एकदम नै। त्योभन्दा पनि यहाँ त पहुँच र पावर र पैसाको भर पनि भयो क्या। पहिला नेताको पावर चलेको थियो, त्यही पावरले गर्दा रवि लामिछानेलाई थुन्न सुद्ध लगाइयो। तर अब पावर चल्दैन, अब नेपाली जनताको पावर चल्छ, कुनै नेताको पावर चल्नेवाला छैन।
अब भनेपछि यो सङ्घ संस्थाहरूमा सबै न्यायालयदेखि हरेक ठाउँमा चाहिँ विशुद्ध जो मान्छे काम गर्न सक्छ, राम्रो मान्छे मात्रै नियुक्ति हुन्छ।
एकदम नै।
रासोपाले यो गर्दैन।
अब कुनै नातावाद, कृपावाद, जातिवाद कुनै पनि जाँदैन। जो सक्षम व्यक्ति छ त्यो जान्छ। कसैले 1 रुपियाँ मात्रै घुस खाने कोसिस गर्यो भने तिनीहरूको जागिर च्याट पारिदिन्छ भनेर नै रास्वपालाई हामीले चुनेको छौँ। रास्वपाले गर्नलाई हामी खबरदारी पनि गर्छौँ। कसैले खाएको, हिजो रवि लामिछानेजीले पनि भन्नुभयो, एक घुँडको पानी कसै कहाँ गएर खानुभयो भने जेनजीको आमा पनि यहाँ उसमा हुनुहुन्छ भनेर सम्झिनुहोस् भनेर जुन उहाँले वक्तव्य दिनुभएको छ नि, कसैले 1 रुपियाँ खाने कोसिस गर्यो भने अब नेपाली जनताले छोड्नेवाला छैनन्। र घुस माग्ने पनि अपराधी हो र घुस दिने पनि अपराधी हो, दुइटैलाई लगाएर सजाय दिनुपर्छ।
अन्तिममा जस्तो बिना म्याम यतिखेर इनिसा विकाको विषयमा टुङ्गिएको छैन, बालेन सरकारबाट यो न्याय आउला।
हजुर हजुर, अवश्य पनि कुनै पनि छोरीलाई बलात्कार गरेर मारिन्छ भनेदेखि त्यस्ता पुरुषलाई फाँसीको सजाय ल्याउनुपर्छ भनेर बिनु कोइरालाले अहिलेदेखि होइन बारम्बार आवाज उठाइएकी हो। निर्मला पन्तकोदेखि लिएर यस्ता व्यक्तिहरूलाई भागीरथीकोदेखि लिएर मैले आवाज उठाइरहेको छु। अब कानुन संशोधन गरेर बलात्कार गर्नेलाई फाँसीको सजाय दिउँ, होइन भने बलात्कार गर्ने चिजै काटिदिउँ। भोलिदेखि हाम्रा छोरीहरू बलात्कृत हुँदैनन्।
हस्, तपाईँको खबरदारी सधैँ जारी होस्। समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, जय होस्।